महासचिवलाई आफ्नो विषयवस्तु राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहीँबाट बोल्नुहुन्छ नि। आजको यो
सुनिएको छ कमरेड?
नेपाली जनप्रगतिशील मञ्चद्वारा जनस्वास्थ्य सेवा केन्द्र शिवगढी नेपाल को यो निर्माण समितिलाई सहयोग हस्तान्तरण गर्ने कार्यक्रमका अध्यक्ष मित्र, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहयोद्धा सचिवालय, अन्तर्राष्ट्रिय विभागको इन्चार्ज, केन्द्रीय समितिका कमरेडहरू, यो निर्माण समितिका यहाँ विभिन्न हामी सबै पार्टीका यहाँ साथीहरू छौँ, निर्माण समितिका साथीहरू, कमरेडहरू, यो कार्यक्रममा काठमाडौँदेखि विभिन्न ठाउँबाट यहाँ आइपुग्नुभएका पत्रकार बन्धुहरू, यो कार्यक्रमलाई सफल पार्नको निम्ति यो गाउँबाट प्रतिनिधिमूलक ढङ्गले सहभागी समाजसेवी, शिक्षक, बुद्धिजीवी, किसान, महिला, सम्पूर्ण क्षेत्रका मित्रहरू, जनसमुदाय, शहीद परिवार सबैमा म हाम्रो पार्टी केन्द्रको तर्फबाट यो कार्यक्रममा उपस्थित सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। त्यसपछि सबभन्दा पहिले यो जो नेपाली जनप्रगतिशील मञ्चको नेतृत्वमा युरोपमा बस्नुभएका हाम्रा कमरेडहरू र मित्रहरू सायद सबै जुट्नु भएको छ भन्ने हाम्रो सूचनामा छ। त्यसपछि एनआरएन पनि यसमा सहभागी छ अथवा एनआरएनका साथीहरू पनि योमा सहभागी हुनुहुन्छ भन्ने हामीलाई सूचना छ। त्यसै अमेरिकाबाट पनि यसमा सहभागी हुनुहुन्छ भन्ने हामीलाई जानकारी छ। तपाईँ सबै सहयोगी कमरेडहरू, मित्रहरू र संस्थाहरूलाई पनि म नेपालबाट न्यानो अभिवादन गर्न चाहन्छु। सहभागी कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले म यो एउटा मानव एउटा सङ्कट परेको बेलामा, मानव जातिलाई एउटा प्राकृतिक समस्या आइलागेको बेलामा हामी गाउँदेखि सहरसम्म, देशदेखि विदेशसम्म सबै मिलेर जसरी हामी सङ्घर्ष गर्दैछौँ र सबै नागरिक र जनताहरूलाई यो समस्याबाट हैन मुक्त गर्नको लागि, यो समस्याबाट राहत दिनको लागि र यो समस्यामा परेकालाई हैन सहयोग गर्दै हैन योबाट सेवा गर्ने जो हामीले प्रक्रिया सुरु गरेका छौँ, त्यसमा खास गरी आज तपाईँहरूको चाहिँ सहयोगको हस्तान्तरण कार्यक्रम हो र यसमा हामीले यहाँ हेऱ्यौँ लगभग 18 लाखभन्दा बढी पैसा युरोपबाट, अमेरिकाबाट यहाँको यो जनस्वास्थ्य सेवा केन्द्रलाई र यहाँको जनतालाई, नेपाललाई प्राप्त भएको छ। यो शिवगढीको कुरा मात्रै कुरा, अलिकति हामी नेपालीको एउटा भावनाको कुरा र अलिकति राजनीतिक कुरा छोटो समयमा म राख्न चाहन्छु, किनकि लामो हामी नगरौँ भन्ने लाग्छ। पहिलो कुरा, यो अहिले एउटा जो कोभिड-19 विश्वमा देखा परिरहेको छ, नेपालमा त अलि पछि नै आयो, तर यो आउँछ भन्ने कुरा लगभग सबैलाई हामीलाई जानकारी थियो र हाम्रो पार्टीले सरकारलाई प्रतिबन्धको अवस्थामा पनि पहिलो कोभिडको लहरको बेलामा हामी प्रतिबन्धित थियौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यति बेला पनि हामीले सरकारलाई भनेका थियौँ, यो मानव एउटा विपत्ति, यो विपत्तिको बेलामा पार्टी, दल, समूह या कुनै संस्थाको कुरा नगरेर सबै नागरिकहरू, सबै मानव जाति एक भएर काम गर्नुपर्छ, लड्नुपर्छ र मानव जातिले लड्ने सङ्घर्षमा हामी कुनै पनि तरिकाबाट सहयोग गर्न तयार छौँ भनेर हामीले त्यति बेला पनि भनेका थियौँ र हामीले मद्दत पनि गरेका थियौँ। सायद यहाँहरूले सुन्नु पनि भयो होला, हामीले त्यति बेला प्रतिबन्धित अवस्थामा पनि स्वास्थ्य सङ्गठनबाट, स्वास्थ्य कर्मी साथीहरूबाट, पार्टीबाट विभिन्न खालका जनसेवाहरू हामीले सञ्चालन गरेका थियौँ र एउटा अभियानहरू हामीले चलाएका थियौँ। त्यति बेला पनि हामीलाई विश्वभरिका नेपालीहरूबाट सहयोग, सद्भाव र विभिन्न खालको चाहिँ एउटा धन्यवादहरू प्राप्त भयो। हामीले त्यसलाई उत्साहित, हामीलाई त्यसले उत्साहित बनायो। र आज फेरि हामी दोस्रो लहरमा लड्दैछौँ र हामीले के भनेका छौँ भने यो पनि आउँछ भन्ने मोटामोटी हामीलाई जानकारी विज्ञहरूको प्रतिक्रियाबाट अथवा उनीहरूको अनुभवबाट, त्यसपछि विभिन्न क्षेत्रमा रहेका नागरिक अगुवाहरूबाट र बुद्धिजीवीहरूबाट यो सूचना जनतामा प्राप्त भइसकेको थियो। र राज्यलाई हामीले के भनेका थियौँ भने यो आउँछ, आउने भइसकेपछि नेपालको स्थिति एक्कासी यसलाई चाहिँ समाधान गर्न सक्ने छैन, एउटा पूर्व योजनासहित एउटा योजनाबद्ध ढङ्गले कामहरूलाई अगाडि बढाउनुपर्छ र त्यसको लागि हाम्रो पार्टी सहयोग गर्न तयार छ। हामीले के भनेका थियौँ भने यो समस्यासँग सरकार मात्रै लडेर पनि हुँदैन, यो समस्यासँग हस्पिटलहरू, डक्टरहरू, होइन, स्वास्थ्य कर्मीहरू मात्रै लडेर पनि हुँदैन, यो समस्यासँग होइन त्यत्तिकै स्वतःस्फूर्तबाट लडेर पनि हुँदैन, सुव्यवस्थित प्रकारले नागरिक शक्तिलाई परिचालन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव, दृष्टिकोण हामीले सार्वजनिक गरेका थियौँ। सायद यहाँहरूले पढ्नुभयो होला। हामीले सरकारलाई भनेका थियौँ कि होइन यो कुनै पार्टीले अर्को पार्टीलाई दोष दिने कुरा पनि छैन, यो कुनै सरकारलाई मात्रै दोष दिने कुरा पनि छैन, यो कुनै एउटा संस्थाले अर्को संस्थाको मुख टाक्ने कुरा मात्रै पनि छैन। यो एउटा मानव जातिले विश्वभरि झेलिरहेको समस्या हो। सबै मिलेर लडौँ र त्यसको मुख्य शक्ति भनेको नागरिकहरू हुन्। नागरिक शक्तिलाई हामीले केन्द्रित गर्यौँ भने अप्ठ्यारो त होला, तर हामी लड्न सक्छौँ र ठुला ठुला जोखिमहरू र ठुला ठुला क्षतिहरूलाई कम गर्न सकिन्छ र जनतालाई होइन समयमै एउटा सेवा गर्न सकिन्छ, सहयोग उपलब्ध गराउन सकिन्छ भनेर हामीले भनेका थियौँ। तर राज्यले त्यतापट्टि ध्यान दिएन। र अहिले कस्तो छ नेपालको तपाईँहरूले हेर्नुभएकै छ कि हरेक कुरालाई राजनीतिकरण गर्ने र त्यो राजनीति पनि एक थरीले सत्तामा टिक्नको लागि गर्ने र अर्को थरीले प्रहार गर्नको लागि गर्ने हुँदा कोभिड जस्तो एउटा मानव जातिको विरुद्धमा आइलागेको एउटा मानव विपत्ति जो छ त्यसलाई पनि संयुक्त ढङ्गले, साझा ढङ्गले, एकीकृत ढङ्गले जो लड्नुपर्ने कुराहरू हुन्थ्यो त्यो कमजोर भएको छ। हाम्रो पार्टीको दृष्टिकोण हामी जहाँबाट पनि सहयोग गर्छौँ भनेर हामीले भनेकै थियौँ, आज पनि हाम्रो त्यही नै छ। र हामीले के भनेका छौँ भने विश्व नै लड्नुपर्छ, विश्वका डक्टरहरूदेखि लिएर नागरिकहरू, बुद्धिजीवी होइन सबै क्षेत्र एक ढिक्का भएर लड्नुपर्छ र विशेष त नागरिकहरूलाई होइन गाउँदेखि होइन सहरदेखि समाजमा तल माथि सबैलाई एक ढिक्का बनाइयो भने धेरै नै सजिलो हुने रहेछ भन्ने यो हाम्रो सानो प्रयोगबाट चाहिँ होइन एउटा परिणाम आउँदाखेरि हामीले देखेका छौँ। यो गाउँमा अलिकति सङ्क्रमण सुरु भइसकेको थियो, हामीले स्थानीय जनता सहितको, यहाँका बुद्धिजीवी साथीहरूको, यहाँका समाजसेवी सहितको छलफलबाट एउटा आइसोलेसन, एउटा चाहिँ अलिकति एकान्त चाहिँ बसाइलाई हामीले व्यवस्थित गर्दा त्यो ठाउँमा गएका कोहीको पनि केही क्षति भएन। एउटा राम्रो हाम्रै कमरेडहरू पनि 12-15 जना त्यहाँ आइसोलेसन मतलब एकान्त बसाइसम्म पुग्नुभयो, यहाँ गाउँका नागरिकहरू पनि पुग्नुभयो। सहयोग भनौँ या हाम्रो तयारीले भनौँ त्यो एकान्त बसाइमा जानुभएका कोही पनि नागरिकहरूलाई केही समस्या परेन। मतलब समयमै साना साना कुराहरूमा समयमै ध्यान दिन सकियो भने ठुलो समस्या आइसकेपछि हुने क्षति जो छ त्यसलाई कम गर्न सकिँदो रहेछ भन्ने हाम्रो अनुभव भयो। त्यसपछि यहाँका साथीहरूसँग अनि हामीले देशमा पार्टीको नीति पनि हाम्रो अहिले छ। केन्द्रबाट हामीले के भनेका छौँ भने अहिले यो बन्दाबन्दीको समयमा पार्टीले एउटा अभियानात्मक ढङ्गले ठुला कार्यक्रमहरू गर्ने वातावरण नभए पनि, खुल्ला ढङ्गले चारैतिर हिँड्ने स्थिति नभए पनि जहाँ जहाँ हामी बस्छौँ, हामी मान्छे हौँ, मान्छेको दिमाग छ, दिमागमा सिर्जना हुन्छ, रचना हुन्छ, त्यसको क्रियाशीलता हुन्छ, त्यो सबैलाई एक बनाएर चाहिँ काम गरौँ भन्ने हामीले निर्देशन पनि गरेका छौँ। र हाम्रो साथीहरू सायद तपाईँहरूले अघि विष्णु कमरेडले पनि भन्नुभयो, देशैभरि रहेका हाम्रा साथीहरू अहिले सक्दो प्रयत्नमा लाग्नु भएको छ भन्नुहोस् न, होइन जोखिम मोलेर पनि एउटा स्वास्थ्य सेवा एउटा समितिहरू बनाएर हस्पिटलमा कस्तोसम्म भयो भन्नुहुन्छ भने हस्पिटलको आँगनमा बिरामीहरू मर्ने स्थिति आयो भन्नुहोस् न, गल्ली गल्लीमा मर्ने स्थिति आयो, मान्छेहरू भागाभाग हुने स्थिति, कसै पनि नजिक जान तयार नभएको बेलामा हाम्रा युवाहरू जोखिम मोलेर हस्पिटलका आँगनहरूमा भएका बिरामीहरूलाई सेवा गर्ने, गाउँ गाउँमा अभियानहरू चलाउने, स्वास्थ्य सामग्रीहरू वितरण गर्ने, सक्दोसम्म सम्भव भएसम्मका राहतहरू पनि उपलब्ध गराउने काममा हामी लागेका छौँ। र त्यसकै एउटा अङ्गको रूपमा, अंशको रूपमा यो ठाउँमा पनि हामीले जनताहरूसँग, यहाँका सबै पार्टीसँग, यहाँ नेपाली काङ्ग्रेसको साथी पनि हुनुहुन्छ, एमालेको साथी पनि हुनुहुन्छ, माओवादी केन्द्रको साथीहरू पनि हुनुहुन्छ, अरूसँग पनि हामीले कुरा गऱ्यौँ होइन। यद्यपि थुप्रै कुराहरू त हुने भयो, तर हाम्रो यहाँको संयुक्त छलफलबाट अब एउटा एकान्तवासमा जाँदाखेरि पनि कस्तो भयो त भन्दाखेरि स्कुलमा जानुपर्ने, सामाजिक संस्थाहरूमा जानुपर्ने, त्यहाँ गाउँ हुने, समाज हुने, बालबच्चा हुने, यो सबैको सम्बन्ध हुँदा गरे जनतामा पनि अलिकति भय त्रास जस्तो यो सबै देखेपछि र जनताको पनि सुझाव भएपछि हामीले यहीँको जनताको स्रोत साधन सहित हाम्रो पार्टीबाट पनि गर्न सकिने सहयोग, अरू व्यवसायी साथीहरूबाट पनि सहयोग गरेर गरौँ भन्ने भएपछि एउटा हस्पिटल होइन, यहाँको स्वास्थ्य कर्मी साथीहरूसँग पनि छलफल गरेर बनाऊँ भन्ने यहाँको निष्कर्ष रह्यो। त्यसलाई हाम्रो पार्टीले हामी मद्दत गर्छौँ भन्यौँ र यहाँको जिल्ला पार्टी, यहाँको स्थानीय पार्टी, यहाँका अन्य पार्टीका साथीहरू, समाजसेवीहरू सबै मिलेर हामीले यो एउटा जनस्वास्थ्य सेवा केन्द्र खडा गर्ने सुरुवात गऱ्यौँ। र यो एउटा अघि हाम्रो कञ्चन कमरेडले भन्नुभयो, मोटामोटी हामीले अनुमान के गरेका छौँ भने 30 जना बिरामीसम्मलाई एक लटमा चाहिँ सेवा पुर्याउने गरी अहिले सोचौँ भन्ने छ र हाम्रो ठुलै छ यहाँको। अब त्यो होइन, बाहिर एउटा प्रचार के गरेछ भने अब 63 लाखको बजेट लिएर बनाउँदैछन् भन्ने हल्ला पनि कहाँ चल्यो भन्ने त्यो होइन कि यहाँ हामीले के भन्यौँ भने हामीले यहाँको नगरको इन्जिनियरलाई होइन योजना र अथवा त्यसको चाहिँ संरचना बनाउन दिँदाखेरि उहाँले भनेको यति बनाउनको लागि 63 लाखसम्मको बजेट चाहिन्छ भनेर उहाँले निर्माण व्यवसायीलाई दिनुभएको मतलब मोटामोटी अनुमानित रकम अथवा त्यसको योजना हो भन्नुहोस् न। त्यसलाई बाहिर अर्को ढङ्गले गरियो। तर यहाँ हामीले अहिले सुन्नमा के आएको छ भने यहाँका नागरिकहरू सबै हरेक दिन लगभग 1300, 1350 परिवार हुनुहुन्छ यो गाउँमा। सबै 1350 परिवार नै सहर्ष खुसीका साथ दैनिक यहाँ चाहिँ अब सेवामा आउनु भएको छ। त्यसलाई हामीले के भनेका छौँ भने सेवा हस्पिटल निर्माणको श्रम सेवा भनेका छौँ। श्रम सेवामा जुटिराख्नु भएको छ र यहाँका ट्र्याक्टर व्यवसायीहरूले थुप्रै भन्नुहोस् न लगभग गिट्टी बालुवा ढुङ्गा गरेर 53 लट 53 चाहिँ ट्र्याक्टर बराबर यहाँ चाहिँ उहाँहरूले झारिदिइसक्नु भएको छ। यहाँ तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा यसको पछाडिपट्टि देख्न पनि सक्नुहुन्छ, एउटा विशाल एउटा हस्पिटल सुरु भइसकेको छ। यहाँ पिलरहरू पनि उठिसकेका छ र यो एक महिनाभित्रै भन्नुहोस् न हामीले भनेका थियौँ यो रोग त कतिखेर आउँछ कतिखेर जान्छ भन्न सकिन्न। जनतालाई समस्या परेको बेलामा तीव्र रूपमा काम गरेर चाहिँ सेवा गरौँ भन्ने भएपछि साथीहरू यहाँको लाग्नु भएको छ र एक महिनाभित्रै निर्माण पुरा गर्ने गरी काम सुरु गरिराख्नु भएको छ। हामीले सोचेको छौँ तपाईँहरूको यो सहयोग नआउँदासम्म हाम्रो सोचाइ चाहिँ माथि टिन हाल्ने, अहिले हाम्रो जति क्षमता छ त्यति नै गर्ने। अब यहाँको स्थानीय स्रोत साधन परिचालन गरेर अलिकति पार्टीले पनि जिल्ला पार्टीदेखि केन्द्र पार्टीले पनि मद्दत गरेर चाहिँ अहिले यो पिलर सिलर फाउन्डेसन यताउता हामी गरिहालौँ, माथि चाहिँ ढलान चाहिँ हाम्रो क्षमता पुग्यो भने गरौँला भन्ने हाम्रो छलफल चल्दै थियो। सायद तपाईँहरूले सुन्नुभएछ, कतैबाट खबर पाउनुभयो र सबै जुटेर फेरि चाहिँ यहाँको दुःखमा होइन पार्टीले यहाँको अन्तर्राष्ट्रिय विभागले पनि तपाईँहरूलाई सायद भन्यो होला, जानकारी गर्नुहोस् न, हामी छलफलमा गर्नुभयो। सबैको फेरि त्यहाँबाट जो सहयोग प्राप्त हुने भएपछि यहाँ हाम्रो चाहिँ इन्जिनियर सहित यहाँको निर्माण टोली बसेर रातारात फेरि टिन लाउने कुरालाई चेन्ज गरेर परिवर्तन गरेर अहिले तपाईँहरूको सहयोग प्राप्त भएपछि हामीले ढलान नै गर्ने भन्नेमा यहाँको निर्माण समितिका साथीहरू पुगिसक्नु भएको छ र त्यही काममा सुरु हुँदैछ र केही दिनपछि यो तयार पनि हुँदैछ। र यो जो कुरा छ त यो मैले तपाईँलाई सुनाउन खोजेको कुरा के हो भने हेर्नुहोस्, एउटा हामी अब कम्युनिस्टको मात्रै नभनौँ, कम्युनिस्टको त हुने नै भइहाल्यो, तर एउटा समाजसेवी दृष्टिकोण के मानव हुनुको नाताले होल जनता, समग्र जनताप्रति नागरिकप्रति के गर्यो भने हामीले सहज ढङ्गले सुविधा उपलब्ध गर्न सकिएला, के गर्यो भने हाम्रो गाउँलाई माथि ल्याउन सकिएला, देशलाई माथि ल्याउन सकिएला भन्ने जो चर्चा चलिरहेको छ यो एउटा सानो नमुना हो। हुन त अघि कञ्चनले भन्नु हामीले यस्तो कामहरू देशभरि थुप्रै गरेका छौँ। हामीहरू अप्ठ्यारो भोग भोगै हिँडेको बेलामा स्कुल नभएको ठाउँमा पुगेपछि हामीले जनतासँग छलफल गरेर हामीले स्कुल पनि बनाएका छौँ। अहिले हामीले 2-3 स्कुल बनाइसकेका छौँ। देशभरिमा हाम्रो 7-8वटा समाज घरहरू बनिसकेका छ हाम्रै पार्टीको सक्रियतामा हाम्रो युवाहरूले होइन। र थुप्रै हाम्रा चाहिँ अरू यही गाउँमा अहिले 3-4वटा प्रोजेक्टहरू हाम्रो योजनाहरू हाम्रो चलिराखेका छ ठुलो ठुलो स्केलमा भन्नुहोस् न होइन। पार्टीले नै हाम्रो घरहरू पनि निर्माण गरिराखेका छ, पार्टी कार्यालय पनि निर्माण गरिराखेको छ। र यहाँ एउटा हाम्रो कस्तो छ भन्दाखेरि अहिलेसम्म शहीद भएका 8,500देखि 9,000 शहीदहरू, त्यसपछि बेपत्ता हाम्रो 1,200, त्यसपछि अहिले राणा शासनदेखि यहाँसम्म शहीद भएका सबै शहीदको एउटा शहीद पार्क बनाउने के अरे प्रोजेक्ट पनि हाम्रो चाहिँ योजना पनि सुरु भइसकेको छ। मतलब चाहिँ कस्तो देखिन्छ भने जनशक्तिमा विश्वास गर्यो भने होइन ठुला ठुला उपलब्धिहरू सहज ढङ्गले हात लाउन सकिन्छ। जनता नै इतिहासको निर्माता हो। जनतासँग नै अपराजित एउटा कसैले पनि पराजय गर्न नसक्ने तागत हुन्छ र जनता नै होइन अनन्त स्रोत पनि हो, सबै चिजको स्रोत, चाहे तपाईँको चाहिँ श्रमको भन्नुहोस्, चाहे तपाईँको पुँजीको भन्नुहोस्, चाहे तपाईँको अब निर्माणको भन्नुहोस्, चाहे अनुसन्धानको भन्नुहोस्, चाहे विज्ञानको भन्नुहोस्, सबै चिजको स्रोत भनेको चाहिँ जनता नै हो। त्यसबाट हामीले के देख्छौँ भन्दाखेरि हामीले ठिक मार्गचित्र कोर्न सक्यौँ भने हाम्रो देशलाई होइन उथल पुथल पारेर चाहिँ होइन विश्वमा एउटा चाहिँ अगाडि आउने देशको रूपमा लान सकिन्छ भन्ने हामीलाई चाहिँ एउटा कन्फिडेन्स, सिद्धान्तमा मात्रै होइन व्यवहारबाट पनि हामीलाई यो एउटा आत्मविश्वास बन्दै गएको छ। त्यस अर्थमा यो लडाइँ जो चलिरहेको छ अहिले कोभिडको विरुद्धमा लडाइँ होइन, यो लडाइँमा अब हामी सबै एक ढिक्का भयौँ। त्यसपछि तपाईँहरू युरोपबाट जुट्नुभयो अनि अमेरिकाबाट जुट्नुभयो, हामी सबै एक भयौँ नि त होइन। एक भएर जो लडेका छौँ, हामीलाई के विश्वास छ भने तपाईँहरू नेपाल आउँदाखेरि यहाँसम्म आउनुपर्छ होइन। अब सहयोग त गरिसक्नुभयो होइन, थोर बहुत पसिना हाम्रो बगिसक्यो होइन, त्यहाँ हाम्रो पसिनाको एउटा भन्नुहोस् न पुँजी उत्पादन जो हो यहाँ हाम्रो परि नै सक्यो। हाम्रो तपाईँहरूलाई के आग्रह छ भने तपाईँ नेपाल आउनुभयो भने यहाँसम्म आउनुपर्छ, हेर्नुपर्छ। र यो हेर्ने मात्रै होइन, हामीले सिँगै तपाईँका नेपालका गाउँ गाउँहरूमा प्रयत्नहरू गर्नुपर्छ। एकैचोटि भइहाल्छ त्यो होइन, तर स्टेप स्टेप कदम कदमबाट धेरै चिजहरू गर्न सकिन्छ भन्ने छ। र यसको लागि म फेरि पनि युरोपका साथीहरू, अमेरिकाका साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सायद हामी अब अरबका साथीसँग पनि कुरा गर्छौँ र पूर्वी एसियाका पनि कुरा गर्छौँ। अहिले त कस्तो भएको छ भन्नुहुन्छ भने एउटा पाटोबाट हेर्नुभयो भने हामी देशभरि तपाईँको एउटा चाहिँ मतलब बेचिएका छौँ अथवा लखेटिएका छौँ अथवा देशबाट चाहिँ बाहिरिनु परेको छ, पलायन हुनु परेको छ। यो एउटा अब दुःखको कुरा त छँदैछ, त्यो अघि विष्णुले पनि भन्नुभयो। तर अर्को कुरा हेर्नुभयो भने नेपाल एउटा श्रमिकहरूको देश जस्तो पनि बनाएको छ होइन। श्रमिकहरू, हामी नेपाली नगएको कुनै देश छैन। सबै संसारका पुँजीपतिहरूलाई सफाइ गरिदिने मान्छे, पुँजीपतिहरूलाई बचाउनु पर्ने मान्छे होइन, त्यहाँका हुने खाने मान्छेहरूको बगैँचामा फुल रोपिदिनु पर्ने मान्छे होइन, तिनका चाहिँ आँगनहरू बढाइदिनु पर्ने मान्छे होइन, तिनको घरहरूलाई चाहिँ सजाइदिनु पर्ने मान्छे, तिनका रेस्टुरेन्ट र भान्साहरूलाई चाहिँ मिठोमा मसिनो बनाइदिनु पर्ने मान्छे होइन, हामीले उनका चाहिँ ड्रेसहरूलाई चाहिँ सुटेड बुटेड बनाइदिनु पर्ने, तिनका गगनचुम्बी महलहरू हामीले खडा गरिदिनु पर्ने, तिनका आधुनिक विज्ञान र प्रविधिमा हामीले चाहिँ पसिना बगाउनु पर्ने त भएकै छ। यो फेरि अब खुसीको कुरा पनि हो। श्रममै दुनियाँको चाहिँ स्रोत हो। श्रम गर्ने मान्छेहरू फेरि एक ढिक्का हुने हो भने यहीँ फर्किँदाखेरि हामीलाई अथाह एउटा शक्ति प्राप्त पनि हुन्छ। यस अर्थमा हामी अहिले कहाँ पुगेका छौँ भन्दाखेरि विश्वभरिबाट जो सुरु गरेका छौँ हामीले, एउटा खुसीको कुरा हो। हामी अन्तको साथीलाई पनि मद्दत गरौँला, हामी अरू थुप्रै अरू देशैभरिका अरू प्रोजेक्टहरूको कुरा पनि छ, त्यहाँ हामी छलफल गरौँला। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब दोस्रो कुरा भयो नेपालीहरूको एउटा भावनाको कुरा। एकदम खुसी लागेको छ तपाईँहरूलाई। हामी एकदम हतार पतारमा यो कार्यक्रम हामीले किन गऱ्यौँ, यहाँ अलिकति सेटिङ गर्न पनि हामीलाई गाह्रो हो, अनुभव पनि हामीलाई अलिकति छैन होइन। यो सबै सेटिङ गर्दा गर्दै कतिखेर टुट्ने कतिखेर जुट्ने जस्तो पनि भयो। तैपनि कुरा के छ भने हाम्रो स्पिरिट तपाईँहरूले सायद बुझ्नु भएको छ। तपाईँहरूको खबर पाउने बित्तिकै यहाँको निर्माण व्यवसायी सक्रिय भएको छ, यहाँका स्थानीय जनताहरू चाहिँ सक्रिय भएका छन्, हाम्रो पार्टी सक्रिय भएको छ, सबै साथीहरू सक्रिय भएर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो भनेको चाहिँ दुःख बाँड्ने कुरा हो भन्नुहोस् न होइन। सुख त छँदैछ नि होइन, हामी आफ्नो ठाउँमा गरि नै हाल्छौँ, लडि नै राखेका छौँ, तर जनतालाई दुःख पर्दा, देशलाई दुःख पर्दा होइन, आफ्ना देशका दाजुभाइलाई दुःख पर्दा होइन, हामीले घाँस काटेर मतलब चाहिँ दुःखमा लड्ने कुरा हो, दुःख बाँड्ने कुरा हो, सहयोग गर्ने कुरा हो। त्यो भावना अहिले जो पोखिएको छ हामी धेरै खुसी छौँ। त्यसर्थमा चाहिँ हामीले भनेका पनि छौँ हाम्रो पार्टीका साथीहरूलाई होइन कि हामी ठुलो एउटा अभियानमा लागेका मान्छेहरू होइन साना साना कुराबाट पनि शिक्षा लिनुपर्छ। यो एउटा शिक्षाप्रद एउटा कार्यक्रम हो भन्नुहोस् न होइन। नेपालीहरू जहाँ बसे पनि आफ्नो देशको बारेमा चाहिँ सोध्छन्। हामी जहाँ पुगौँ, मलाई लाग्छ हाम्रो पार्टीको साथी मात्रै हुनुहुन्न योमा, यो हामीलाई थाहा छ होइन। युरोपमा अहिले 400 जना जुट्ने, अमेरिका सबैतिर जुट्ने भनेको हाम्रो पार्टी सदस्य लिएको मात्रै साथीहरू हुनुहुन्न, त्यो हामीलाई थाहा छ। तर राम्रो काम गर्दाखेरि हामी नेपाली एकै ठाउँमा हुन्छौँ भन्ने कुराको चाहिँ एउटा छनक पनि हो। हामीले नेपालका उद्योग व्यवसायी साथीहरूलाई पनि भनेका छौँ, उहाँहरूले पनि मद्दत गर्नुभएको छ। हामीलाई काठमाडौँका व्यापारी साथीहरूले 1 लाख पठाउँछौँ भनेर खबर पठाइसक्नु भएको छ। होइन, बुटोलतिरबाट व्यापारी साथीहरूले स्वैच्छिक ढङ्गले खोजेर चाहिँ अलिकति मद्दत हामीलाई गरिराख्नु भएको छ। यहीँका व्यवसायी साथीहरूले हामीले सक्दो सहयोग गर्छौँ भनिराख्नु भएको छ। अनि यो देशैभरि सम्भव छ। त्यसकारण हामी नेपाली होइन अलिकति हामीलाई दुःख छ, तर दुःख बाँड्न सक्छौँ। हामी जहाँ पुगे पनि हामी दुःख बाँड्न सक्छौँ र दुःखलाई हामी हटाउन सक्छौँ। त्यो दुःख हटाउनको लागि हामीलाई कुनै दिल्लीको सहयोगको खाँचो सधैँ पर्दैन कि पर्ला। हामीलाई बेजिङ, दिल्ली, वासिङटन होइन, लन्डन होइन, त्यसपछि गएर फ्राङ्कफर्टको मात्रै कुरा होइन नि होइन, अथवा बेल्जियम अथवा अरू कुनै त्यहाँको सरकारको मात्रै कुरा होइन। यो हाम्रो नागरिकहरूबाट हामी जुट्यौँ भने होइन, दुःखलाई हामी चाहिँ पार लाउन सक्छौँ नि, माथि उठाउन सक्छौँ त हल गर्न सक्छौँ होइन भन्ने कुराको एउटा भावना, नेपाली भावना, नेपाली मन होइन, नेपाली जीवन एउटा व्यक्त भएको छ। यो धेरै खुसीको कुरा हो, मैले राख्ने कुरा त्यो हो। अब तेस्रो कुरा राजनीतिको छ, यो म धेरै भन्दिनँ, छोटो मात्रै भन्छु, अलिक बढी कञ्चन कमरेडले भनिसक्नु भएको छ र विष्णुले पनि भनिसक्नु भएको छ होइन। यो हाम्रो एउटा झलक हो। हामी भोलि यदि नेपालमा आयौँ भने हामीले अहिले भनेका छौँ होइन, तपाईँहरू खालि हामीलाई चाहिँ उग्रवादी बाटोमा हिँडेको होइन, त्यसपछि गएर हिंसाको बाटोमा हिँडेको, बन्दुकको कुरा गर्ने होइन, यो नियम कानुन तोड्ने भनेर चाहिँ राज्यले अथवा यो संसदीय व्यवस्था मान्ने साथीहरूले भन्ने गर्नुहुन्छ। त हामीले एकदम भित्रैबाट हृदयदेखि उहाँहरूलाई के अनुरोध गरेका छौँ भने तपाईँहरूले भनेको विश्लेषण गलत हो। हामीले त के भनेका छौँ भने नेपाललाई एउटा होइन स्थायित्व चाहिएको छ, एउटा स्थिरता चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ, नेपाली जनतालाई गाँस बास चाहिएको छ, शिक्षा स्वास्थ्य रोजगारी चाहिएको छ। आफ्नो देश छोडेर विदेश जाने कसलाई रहर हुन्छ होइन, सबैलाई यहाँ चाहिएको छ होइन। त्यसपछि गएर युवा युवतीहरूलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ होइन, हाम्रो देशलाई बगैँचा जस्तो बनाउने, समृद्ध बनाउने होइन, यो त जनताको चाहना छ नि। हो, त्यो चाहना पुरा गर्नको लागि पहिला एउटा दृष्टिकोण ठिक हुनु पर्यो, राजनीतिक विचार ठिक हुनु पर्यो, त्यो बनाऊ, त्यो पुरा गरौँ न, हामीले त्यो भनेका छौँ। तपाईँहरू त्यो गर्नुहोस्। सबै अहिलेसम्म नेपाली काङ्ग्रेसले पनि लडेरै आएको हो, बन्दुक उठाएर लडेर आएको। तर नेपाली कङ्ग्रेस अहिले के ठान्छ भन्दाखेरि आफू सत्ताको नजिक पुगेपछि अब बन्दुकको कुरा गर्ने सबै उग्रवादी हुन् भन्ने जस्तो कुरा गर्छ होइन। ऊ जसका विरुद्ध लड्यो त्यो त अहिले पनि छ त। विश्वेश्वरले भने जमिनदारी प्रथाको विरुद्धमा काङ्ग्रेसले तोड्छ भने तोडियो त नेपालमा, जनयुद्धले अधिकले तोड्यो। तर आज पनि तपाईँले हेर्नुभयो भने जमिनदारी प्रथाका कैयौँ अवशेषहरूले जनतालाई दुःख दिइराखेका छ नि त। अनि काङ्ग्रेसले किन तपाईँको बन्दुक बिच्यो होइन? अनि त्यसपछि गएर अहिले तपाईँले हेर्नु दलाल पुँजीवादको विरुद्ध लड्ने हो बिपीहरूले भने, विदेशी हस्तक्षेपको विरुद्धमा लड्ने हो भने बिपीहरूले भने, त आज त नेपालमा त घर घरमा विदेशीहरू छन् त अहिले होइन। सरकार बनाइदिने पनि विदेशी, सरकार ढलाइदिने पनि विदेशी। आज तपाईँले नेपालको हेरिराख्नु भएको छ, पार्टी मिलाइदिने पनि विदेशी, पार्टी फुटाइदिने पनि विदेशी। अनि यो स्थितिमा नेपाली कङ्ग्रेसले किन बिर्स्यो त? हामीले त यो भनेका छौँ। त्यसरी एमाले झापा विद्रोहमा एमाले पनि बन्दुक उठाएकै कुरा हो, तर आफू सरकारमा पुगेपछि बन्दुकको कुरा, बन्दुकको हामी गर्छौँ भने होइन, तर न्यायको कुरा गर्दा होइन, मुक्तिको कुरा गर्दा होइन, परिवर्तनको कुरा गर्दाखेरि उग्रवादी यहाँ त्यहाँ हिंसा, यो किन भन्ने, किन बिर्सेको? आज तपाईँ जनतालाई सेवा गर्ने, सम्पूर्ण विभेद र उत्पीडनबाट मुक्त गर्ने समय आएको छ नि त। त्यो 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 दायित्वबाट एमाले किन बाहिर हो? अनि एमाले परिवर्तनको कुरा गर्दाखेरि होइन, त्यसपछि गएर जनताको अधिकारको कुरा नयाँ भर्खरैको त हो, 2000 वर्ष अगाडिसम्म त उहाँ त लडाइँकै मोर्चामा हुनुहुन्थ्यो साथीहरू। त अहिले फेरि तपाईँको त्यो नहुने बाटो हो। अब अझ हुँदा हुँदा हामीले चाहिँ परिवर्तनको कुरा गर्दाखेरि परिवर्तन गऱ्यो भने त राजावादीलाई फाइदा हुन्छ भन्ने सम्मका कैयौँ साथीहरूको तर्क, यो के हो यो? त्यही हामीले के देख्छौँ भन्दाखेरि यस्तो होइन। हाम्रो भनाइ त के हो भने साँच्चै नै जति बेला विद्रोह चल्छ, सङ्घर्ष चल्छ, त्यति बेला नेताहरूले अगाडि सार्ने जनताका प्रस्ताव र विषयहरूलाई सरकारमा पुगे पनि, सत्तामा पुगे पनि, सुविधामा पुगे पनि छोड्नु भएन नि त। त्यो छोडेपछि ग्राउन्डबाट, जमिनबाट फेरि अर्को नयाँ शक्ति आइहाल्छ, त्यही भएको कुरा हो नि त। त्यसकारण हाम्रो भनाइ के छ त मित्रहरू भन्नुहुन्छ भने आज हामीले भनेका छौँ नेपाललाई परिवर्तन चाहिएको छ। फेल त खाइसक्यो। संसदीय व्यवस्थाको माया मानिलिनुहोस् कि संसदीय व्यवस्थाभन्दा अर्को राम्रो व्यवस्थै छैन भने जस्तो तर्क गर्नु हुँदैन। योभन्दा राम्रो व्यवस्था बनाऊ भन्दाखेरि काङ्ग्रेसलाई के घाटा हुन्छ, एमालेलाई के घाटा हुन्छ, मानिलिनुहोस् माओवादीलाई अर्को कुनै पनि राप्रपालाई अर्को कसैलाई घाटा हुने कुरा होइन नि। योभन्दा राम्रो प्रजातन्त्र होइन, योभन्दा राम्रो तपाईँको जनवाद, योभन्दा राम्रो कानुन, योभन्दा राम्रो प्रशासन, योभन्दा राम्रो अर्थतन्त्र बनाउँदाखेरि त होइन त्यो लड्ने मान्छेले मात्रै उठाएर खाने कुरा त होइन यो त। यो त सिँगै समाजलाई रूपान्तरण गर्यो भने त सबै नागरिकहरूले सुविधा पाउने कुरा हो नि त, सबै जनताले सुविधा पाउने कुरा। समाजवाद आयो भने समाजवादमा लड्ने अगाडि बढेका मान्छेले मात्रै पुरै तपाईँको चाहिँ त्यसलाई चाहिँ के अरे भकारीमा थुनेर हिँड्ने कुरा त होइन नि यो त, सिँगै समाजले रूपान्तरण पाउने हो। त्यसले हामीले योभन्दा अहिले बहस चलिरहेको छ, तर हामीले यो पनि भन्यौँ त तपाईँ यो एउटा 30 वर्षको 40 वर्षको प्रयोगमा नेपालमा अहिलेसम्म प्रयोग भएका संविधान संसदीय संविधानहरू हुन्, ती सफल भएनन्। त्यहाँ एउटा के छ तपाईँले हेर्नुभयो भनेपछि यसले विभेदलाई अन्त्य गरेका छैन कि, यसले उत्पीडनलाई अन्त्य गरेका छैन, शोषण दमनलाई अन्त्य गरेका छैन होइन। त्यो भएको हुनाले त्यसलाई अन्त्य गर्ने गरी एउटा व्यवस्थामै परिवर्तन गरौँ हामीले यो भनेका छौँ। त्यसो हुँदाखेरि हामीले भनेका छौँ तपाईँहरू बन्दुकको कुरा किन गर्नुहुन्छ, जनतालाई एकचोटि दिउँ न त। हाम्रो प्रस्ताव अहिले सायद तपाईँले सुनि पनि सक्नुभयो होइन।
जनताको तपाईँहरू एकजना मान्छेलाई गाउँबाट चुन्नेलाई लोकतन्त्र भन्नुहुन्छ होइन, लोकतान्त्रिक अधिकार सबभन्दा राम्रो अधिकार भन्नुहुन्छ। तपाईँहरू चाहिँ सरकारमा प्रतिनिधि चुनेर पठाउनेलाई लोकतन्त्र भन्नुहुन्छ भने हामीले यो भन्यौँ कि लोकतन्त्र त जनताले आफ्नो भविष्यको बारेमा निर्णय लिन पाउने सबभन्दा ठुलो लोकतन्त्र हो नि त ल होइन। आफ्नो शासन व्यवस्था कस्तो हुने, तपाईँ पार्टीका प्रतिनिधिले किन तपाईँको चाहिँ तोक लगाउने? पार्टीका केही मान्छेले मोर्चाबन्दी गरेर जनताको उज्यालो भविष्यलाई तालचा लाउनेतिरबाट किन सोच्ने? त्यसलाई बन्द गर्नेबाट किन सोच्ने? तपाईँ हामी सबै सोचौँ न त ल। हामीले यो भन्यौँ कि जनतालाई नै दिउँ, जनताले कस्तो व्यवस्था मन पराउनु, ल कस्तो तपाईँको चाहिँ आर्थिक नीति, जमिन, नेपालको जमिन कसको हातमा हुनुपर्छ? अहिले दलालहरूको हातमा गएको छ, सायद तपाईँहरूले सुन्नुभएको होला। पहिला जमिनदारहरूको हातमा भएको जमिन अहिले सम्पूर्ण रूपले मुठीभर दलाल पुँजीपतिहरूको हातमा गएको छ। एउटै ठुलो तपाईँ विशाल त निगम पुँजीवालाहरूसँग या तपाईँको यहाँका ठुला घरानिया अभिजात वर्गसँग होइन हजारौँ रोपनी जमिन गइपुगेको छ। अनि यसलाई कसले तपाईँको चाहिँ तपाईँको जनतामा फर्काउने हो? कसरी फर्काउने? गाउँमा तपाईँको बस्ने झुपडी छैन होइन, एकजना मान्छेसँग हजारौँ हजार रोपनी चाहिँ भइराखेको छ होइन। हामीले के भन्यौँ, जमिन कसरी बनाउने, शिक्षा कस्तो बनाउने। अब तपाईँहरूले हेरिराख्नु भएको छ, अस्ति काङ्ग्रेसको विद्यार्थीको पुरानो अध्यक्षले पनि भन्नुभएछ, खुसी नै लाग्यो, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले पुरा गर्नु पर्यो भनेर काङ्ग्रेसको विद्यार्थी नयनजीले भन्नुभयो। त हामीलाई त के भन्यौँ भन्दाखेरि महर्जीले भन्नुभयो, त्यो त राम्रो कुरा भयो नि त होइन, त्यो त हामी सबैले भनेको कुरा त्यही त हो। ल जनतालाई अधिकार दिउँ न त, नेपालको अर्थतन्त्र कस्तो हुने होइन, नेपालको राजनीतिक प्रणाली कस्तो हुने, अहिले एउटा बहस छ। ल ठिक छ, एउटा कार्यकारी प्रमुख जनताबाट चुनिएर आउने बनाउन त, त्यो बनाउनको लागि एउटा व्यवस्था नयाँ बनाउन त भन्दाखेरि हामीले के भन्यौँ भने यो सबैको लागि ल जनतालाई अधिकार दिउँ। एक फेरा सबभन्दा उत्कृष्ट लोकतान्त्रिक अधिकार भनेको आफ्नो भविष्यको फैसला आफैले गर्न पाउने अधिकार हो, आफ्नो व्यवस्थाको फैसला आफैले गर्न पाउने। सीमित 200 जना मान्छेले संविधानलाई संशोधन गरेर उसैलाई तपाईँको एकचोटि होइन, त्यही संविधानलाई एकचोटि के भन्छ यिनीहरूले भन्दाखेरि तपाईँको चाहिँ अब के अरे यो देश टुकार्ने होइन, त्यसो अशान्ति ल्याउने, हिंसा ल्याउने, विखण्डनकारी भन्छन्। अनि अर्को फेरामा 3-4 महिना बित्या त्यसैलाई चाहिँ लोकतन्त्रवादी, त्यसैलाई फेरि एकतावादी, त्यसैलाई चाहिँ यो के हो? यसरी दुई चारजना मान्छेमाथि बसेर अनि नेपालको जनताको भावनामा खेल्ने, नेपाली जनतालाई विखण्डित गर्ने, टुक्राउनेतिर नजाउँ न। ल एकचोटि जनमत सङ्ग्रह, हामीले त्यसैले के भनेका छौँ भने उत्कृष्ट लोकतान्त्रिक अधिकारको प्रयोग जनमत सङ्ग्रह। ल जाउँ न त, एउटा अन्तरिम सरकार बनाऊ, त्यसपछि गएर जनमत सङ्ग्रहमा जाउँ। 36 सालमा पनि भएको हो, तपाईँको युरोपको साथीहरूलाई अझ थाहा छँदैछ होइन, युरोपियन युनियनबाट ब्रिटेन अलग हुँदाखेरि तपाईँको चाहिँ के ब्रिटेनमा तपाईँको त लेबर पार्टीले हारेन, अनि त्यहाँको भइराखेर प्रधानमन्त्री राजीनामा दिनु परेन, त्यति बेला तपाईँ त्यहीँ नजिकै हुनुहुन्छ नि त, कोही त ब्रिटेनमै हुनुहुन्छ। अनि त्यहाँ जनमत सङ्ग्रहबाट त्यत्रो निर्णय लिन्छ र युबाट अलग हुन सक्छन् ब्रिटेनवासीहरू होइन। उहाँ स्कटल्यान्डको भयो, माथि तपाईँको चाहिँ क्रिमियाको केसमा युक्रेनमा जाने कि रसियामा जाने भन्ने त्यत्रो जनमत सङ्ग्रह भयो होइन। यहीँ तपाईँको इन्डियामा चाहिँ के अरे सिक्किममा चाहिँ जनमत सङ्ग्रह जस्तो गरेर त्यहाँ इन्डियामा चाहिँ लग्यो, काश्मीरमा गरियो, अनि नेपालमा 36 सालमा भयो। एकचोटि हामी दिउँ न त नेपाली जनतालाई होइन। ल अहिलेकै संसदीय पुँजीवादी व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था, जनताको व्यवस्था ठिक, ल दिउँ न त, हाम्रो बहस यति मात्रै हो। योमा जाउँ, योमा जाँदाखेरि कोही आत्तिनु पर्ने होइन, कोही तपाईँको चाहिँ तर्सिनु पर्ने या चिडिनु पर्ने कुरा केही पनि छैन। प्रतिस्पर्धा गरौँ भन्ने हामीले राखेका छौँ, यति नै म राख्न चाहन्छु होइन। अब यसमा उहाँले विभिन्न तर्कहरू गरिराख्नु भएको छ, सायद अब उहाँहरू तयार पनि हुनुहुन्न, तर तयार हुनु पनि पर्ने हुन्छ। अब अहिले सरकार कहाँ पुग्ने हो तपाईँहरूले हेरिराख्नु भएको छ, कुनै निश्चितता छैन। भन्नुहोस् न, राति के हुन्छ बिहान के हुन्छ। नेपाली जनता हरेक दिन, एउटा रसियामा एकजना बुद्धिजीवीले लेखेको थियो कि म हरेक दिन पेपर उठाउँदाखेरि, पत्रिका उठाउँदाखेरि हात कमाउँदै उठ्छु, किनकि रसियाको भविष्य भोलि बिहान के हुने हो भन्ने कुराको त्रासले म सुत्न पनि सक्दैन भन्ने एउटा पहिलो विश्वयुद्धको चाहिँ एउटा कथा छ। त अहिले नेपालको हालत त्यही छ। यहाँ भोलि बिहान कुन देश आएर के गर्ने हो निश्चित छैन। यहाँ कुन पार्टी भोलि कहाँ उछिटिएर गएर कहाँ उपग्रहमा पुग्ने हो कि ग्रहमा ठोकिने हो, कुनै मतलब चाहिँ निश्चित छैन। यहाँको पार्टी भोलि बिहान को कारवाहीमा पर्ने हो, को निष्कासित हुने हो, को पुनर्स्थापित हुने हो, त्यो पनि निश्चित छैन। हुँदा हुँदा कतिसम्म भएको छ भन्नुहुन्छ भने अदालतलाई, हाम्रो चोलेन्द्रजीहरूलाई यति धेरै भार परेको छ कि पार्टी मिल्ने कि नमिल्ने अदालतमा होइन, सरकार बन्ने कि नबन्ने अदालतमा, मन्त्री हुने कि नहुने अदालतमा, संसद हुने कि नहुने अदालतमा, हेर्नुहोस् है। अब त्यसपछि गएर हुँदा हुँदा अब कुन पार्टी कम्युनिस्ट हो र होइन त्यो पनि अदालतमा, भोलि समाजवाद कुन चाहिँ हो होइन त्यो पनि। यसरी राजनीतिक पार्टीहरूको सम्पूर्ण औचित्यहीन भएपछि र सबै काम बिचरा त पर्दै नपड्या, राजनीति नै त्यति राम्रोसँग नपड्या न्यायाधीशको टाउकोमा हालिदिएपछि देश कहाँ जान्छ भन्नु त। अनि यस्तो खालको जो स्थिति नेपालमा बनाएको छ यो चाहिँ बडो दुःखद स्थिति छ। त्यसलाई यसो नगरौँ, राजनीतिक निर्णय गर्ने राजनीतिक निर्णय गरौँ, कानुन निर्णय गर्ने कानुनको दिउँ न।
कानुन पढाए मान्छेलाई राजनीतिको थुप्रो लगेर टाउकोमा खनाइदिएपछि त्यो भाग्दैन अथवा त्यो मर्दैन, त्यो टुप्पिएर। अनि अहिले तपाईँले देख्नु भएको छ न्यायाधीशहरू पनि कति चापमा छन्। तपाईँले सायद यही केसमा हेरिसक्नुभयो होइन, केपीजीले चाहिँ विघटन गरिदिनु भयो, अनि त्यसपछि गएर चोलेन्द्रजीले 5 जनाको चाहिँ के अरे एउटा त्यो इजलास गठन गर्नुभयो, मानेन, त्यसलाई भङ्ग गर्नु, फेरि अर्को गठन गर्नु, अब त्यो पनि माने, फेरि अहिले तपाईँको संवैधानिक गर्नुभयो, अब फेरि त्यो भएन एमएसक्यू। यसले के देखिन्छ त भन्दा यो कहीँ पनि पुग्दैन। यसरी त कस्तो हुने भन्दा नेपाली जनतालाई संसदीय व्यवस्थाका नेताहरूको असक्षमताको भुमरीमा जनतालाई पार्नु भएन नि त। नेताले गर्न नसक्ने, पार्टीहरू असफल हुने, आफ्नो पार्टी गतिलो गरी चलाउन नसक्ने होइन, आफ्नो नीति र कार्यक्रम लागू गर्न नसक्ने, घोषणापत्रमा एउटा लेख्ने लागू अर्को गर्ने, एउटै मान्छेले 1 अरब भ्रष्टाचार गर्ने होइन, एउटै कम्पनीले 1 खरब भ्रष्टाचार गर्ने, यस्तो देश तपाईँले संसारमा देख्नु भएको छ? यति नालायक के? एउटै एनसेलले तपाईँ 1 खरब बराबर भ्रष्टाचार गर्यो, अहिले 62 अरबको चाहिँ केस आइरहेको छ भन्नुहोस् न होइन। यहाँ तपाईँको चाहिँ यो अब कोरोना महामारी छ, यहाँ सुई बेच्ने मान्छे दलालहरूको हानथाप छ, तिनकै कारणले नेपालमा सुई आएन। तपाईँहरू सायद एउटा कारण के भनिन्छ भन्दाखेरि यो कसले ल्याउने, कमिसन कसले खाने भन्ने लडाइँको कारणले कोभिडको सुई नेपालमा समयमा आउन सकेन। यस्तो दुर्दशा छ नेपालमा होइन। अहिले पनि लडाइँ छ होइन। कहाँबाट कसले, अब मान्छे बेडमा बिरामी परेर मरेको छ, यता व्यापार चलेको छ होइन। 1000 पर्नेलाई 5000मा मान्छेले औषधि किन्नु परेको छ। मान्छेको जीवनमा व्यापार गर्ने यो त पुँजीवाद, तपाईँको चाहिँ यो दलाल पुँजीवाद, पुँजीवाद पनि होइन कि पुँजीवाद त अलिक प्रगतिशील हुन्छ होइन। तपाईँको कम्तीमा बेल्जियम के अरे त्यहाँ युरोपतिर माथि अलि उत्तरी युरोपतिर अलिअलि भत्ता सत्ता दिने मान्छेलाई भुलाउनेसम्म त छ। यहाँ त त्यो पनि झन् उल्टो ठग्यो कि मान्छेलाई बेडमा सुताएर नाकमा चाहिँ आइसियु कोचारिदिएर भेन्टिलेटर कोचाइदिएर यता लाखौँ लाख लुट्ने। हामी सुन्दैछौँ कि यहाँ एउटा हस्पिटलहरूमा लडाइँ हुँदैछ, एउटै व्यापारीले 35 लाखदेखि 50 लाखसम्म तिर्नुपर्ने छ, त्यो कसरी सम्भव छ? यसरी हेर्दा कस्तो देखिन्छ भन्दाखेरि यो एउटा प्रणालीमा एउटा परिवर्तन चाहिएको छ होइन। यो यसले सङ्केत गर्छ। नेपाल आर्मी पनि अहिले कान टाठे टाठा पार्न थालेको छ, स्वाभाविक हो। अस्ति हाम्रो चाहिँ चिफ साहब चाहिँ पूर्णचन्द्रले सम्बोधन गर्नुभयो। यसले के देखाउँछ भन्दाखेरि नेपालको भविष्य एउटा धर्म त्यस बेलामा तपाईँ हामी विश्वभरिका साथीहरूले अलिकति ठिक सुझाव पनि दिउँ, प्रतिक्रिया पनि गरौँ, एकता पनि गरौँ, छलफल पनि गरौँ, निकास दिन सकिन्छ। हामीमा फेरि तपाईँहरूले के गरे त, के गर्नुहुन्छ त भन्ने पनि आउँछ नि। हामी गर्छौँ। हाम्रो एउटा आत्मविश्वास के छ भने हामी जनतालाई यो प्रोग्राममा के भन्छौँ भने हामीसँग एउटा दृष्टिकोण छ, हामीसँग एउटा आकाङ्क्षा पनि छ। मान्छेमा आकाङ्क्षा पनि चाहिन्छ कि होइन। सबै तपाईँको नौनाडी गलेको निराशाभन्दा अर्को नदेख्ने, आँखामा तपाईँको चाहिँ स्वार्थ र निराशाको बादल बोकेर हिँड्ने मान्छेहरूले कहिले पनि देशलाई उभलाउन सक्दैन। हामीसँग एउटा आकाङ्क्षा छ, देशलाई लान्छौँ भन्ने हाम्रो एउटा चाहिँ दृढ एउटा चाहिँ सोचाइ छ हामीसँग धारणा छ, त्यही अनुसार हामी जाँदैछौँ। हामी त गरि नै हाल्छौँ। हामी अब कोभिड कम हुने बित्तिकै एउटा देशमा जानेवाला छौँ, अभियान लिएर जान्छौँ, हामी देशैभरि जनताको बिचमा जागरण लिएर जान्छौँ र जनतालाई अधिकार दिउँ। जनतालाई अधिकार दिँदा कोही पनि आत्तिनु पर्दैन। आत्तिने शासकहरू टिक्दा पनि टिक्दैनन्। जसले जनतालाई अधिकार दिँदाखेरि अत्तालिन्छन् नि, उनीहरूको हालत चाहिँ राम्रो हुँदैन। त्यसकारण के देखिन्छ भने इतिहासमा त्यस्तो भएको छ नि, राणाहरूले अधिकार दिन नमान्दाखेरि के भयो, पञ्चहरूले अधिकार दिन नमान्दा के भयो, यो उदाहरण हो। त्यही कारण हामी चाहिँ जनतामा जान्छौँ, त्यसमा हामी सबै सहभागी बनाऊ भन्ने हाम्रो आग्रह छ। अरू ठिकै छ होइन, अब समय छ, यति कुरा मैले तपाईँहरूसँग राखेँ। र हाम्रो अभियान चाहिँ जारी नै छ। यहाँ हाम्रो राम्रो छ एउटा वातावरण। सायद केही दिनपछि तपाईँहरूले यो हाम्रो भवन बनेको, ढलान भएको के अरे चित्र पनि होइन, यसको चाहिँ फोटो पनि तपाईँहरू पाइहाल्नुहुनेछ। यहाँको निर्माण समितिले अवश्य पठाउनेछ। र यहाँ हामीले भनेका छौँ तपाईँहरूले जो गर्नुभयो एउटा अभिनन्दनीय काम, एउटा स्वागत योग्य काम पनि गर्नुभएको छ। यो यहाँको निर्माण समितिले अवश्य विचार पुर्याउने नै छ। र सबै जे जति हामी जुटेर चाहिँ बनाउँदैछौँ, यो मात्रै होइन, हामीले योभन्दा राम्रो कामहरू थुप्रै गर्नुपर्नेछ। मैले यति कुरा भने पार्टीको कुरा होइन, अन्यथा होइन दुःखको बेलामा होइन हात बढाएर साथ दिने होइन एउटा मन नागरिक नै यो समाजको सबभन्दा उत्कृष्ट नागरिक हामी हुन्छौँ, हामी भएका छौँ भन्ने कुरा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई दिँदै मेरो आफ्नो कुरा टुङ्गाउँछु। हवस् त, धन्यवाद।